नगरको बीचैबाट तामाकोशी बग्छ, तर सुख्खाग्रस्त नगर हो यो। सुख्खै ठाउँ भए पनि राजधानीसम्म दुधका उत्पादन पुर्याएर किसानको हातमा नगद ल्याइ पुर्याउँछ। वनको लोक्ता बटुलेर नेपाली कागज बेच्छ। आफै खानेपानीको अभाव झेल्दैछ, तर जुनारको जुस उत्पादन गरेर बिक्री गर्छ। ढाका र अल्लोका कपडा बुनेर उद्यमीको हातमा रुपियाँ पुर्याउँछ। विभिन्न प्रतिकूलताहरू झेल्दै आर्थिक समृद्धिको बाटो पहिल्याउन अगाडि बढ्दैछ मन्थली। सङ्घीय राजधानी काठमाडौँदेखि 126 किलोमिटर पूर्वमा छ मन्थली। 2071 सालमा बीपी राजमार्गसँग जोडिएपछि मन्थली लगायत रामेछापका बासिन्दालाई सङ्घीय राजधानीसँगको दूरी 10 घण्टाबाट करिब 4 घण्टामा झरेको छ। रामेछाप जिल्लाको 6वटा गाउँपालिका र 2वटा नगरपालिका गरी 8 स्थानीय तह मध्येको एउटा हो मन्थली नगरपालिका। 2071 सालमा गाउँ विकास समितिबाट नगरपालिकाको हैसियतमा उक्लेको मन्थली नगरपालिका 2073 सालमा नयाँ संविधान अनुसार राज्यको पुनर्संरचना हुँदा यसको घेरा अझ फराकिलो भयो। साबिकको नगर क्षेत्रका तत्कालीन छिमेकी 4वटा गाविसहरू फुलासी, गेलु, चनखु र पुराना गाउँ समाहित भए। 211.78 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको मन्थली नगरपालिका 14 वडामा बाँडिएको छ। नगरपालिकाको उत्तरतिर दोलखा जिल्ला जोडिन्छ। पूर्वमा लिखु तामाकोशी गाउँपालिका र पूर्व दक्षिणमा रामेछाप नगरपालिका पर्दछ। दक्षिणतर्फ सिन्धुली अनि पश्चिममा रामेछापकै खाडादेवी गाउँपालिका र दोरम्बा गाउँपालिका जोडिन्छ। पछिल्लो जनगणना 2068 अनुसार यो नगर क्षेत्रमा 45,416 जनसङ्ख्याको बसोबास छ। झण्डै 20 वर्षपछि निर्वाचित भएर आएको जनप्रतिनिधि अनि संविधानबाटै स्थानीय निकायबाट स्थानीय तह, अझ भनौँ स्थानीय सरकारको हैसियतमा उक्लिएको नगरपालिकाको दायरा फराकिलो भएको छ अनि दायित्व पनि बढेको छ। नयाँ संरचना अनुसारको पहिलो सरकार भएकाले चुनौतीका चाङ र गरी देखाउने अवसर दुवै बराबरी छ।
2074 सालमा हामी निर्वाचित भएर आयौँ र त्यो बेलामा वास्तवमा हामी सबै चिज आफैले व्यवस्थापन गर्नुपर्ने थियो। हामीसँग भाडाको घरमा कार्यालय थियो। 14 वडामा मध्ये हाम्रा वडाहरू, कतिपय वडा कार्यालयहरू, गाविस कार्यालयहरू ध्वस्त भएको थियो र ती पुनर्निर्माणको चरणमा छन्। हामीले आफ्नो प्रशासकीय भवन पनि निर्माणाधीन छ र 2, 10 र 14 नम्बर वडामा वडा कार्यालय भवनहरू बन्दैछ। अब यस वर्ष 3, 11, 12 र 13मा हामी वडा कार्यालय भवनहरू निर्माणको चरणमा चाहिँ गएका छौँ।
अब चुनौती त आइ नै हाल्छन्, जुन काम गर्दा पनि चुनौती त आउँछन्। चुनौतीका बावजुद पनि हामी निरन्तर लागेरै काम गरिरहेको छौँ। जहाँ समस्या आउँछन् त्यहीँ उपाय आउँछ भन्दै हामी समाधान गर्दै अघि बढिरहेका छौँ।
आइपरेका चुनौतीहरूको समाधान खोज्ने काम त नगर पदाधिकारीहरूको निर्वाचित हुने बित्तिकै सुरु भएको हो। 2072 सालको विनाशकारी भूकम्पबाट समस्यामा परेका नागरिकलाई मद्दत दिनु उनीहरूको पहिलो काम थियो। यसलाई चुनौती भने पनि भो, काम गरी देखाउने अवसर माने पनि भो।
हामी जति बेला निर्वाचित भएर आयौँ, यो जिल्ला 2072 सालको भूकम्पले प्रभावित क नम्बरको जिल्ला भएको, त्यति बेला हाम्रो सबैभन्दा महत्त्वपूर्ण कदम निजी आवास निर्माण गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीलाई गाउँघरमा सबै ठाउँमा टोल टोलमा बाटो पुर्याउनु पर्ने एउटा ठुलो चाप थियो, जनताको माग थियो। ती हाम्रा 2 वर्षका क्रियाकलापहरू खास गरिकन निजी आवास पुनर्निर्माणका लागि केन्द्रित भएर हाम्रा बाटोघाटोहरू, कच्ची बाटाहरू हामीले निर्माण गरेका छौँ।
हामीले चुनाव जित्नुभन्दा अगाडि मेरो वार्डमा काहीँ बिजुली बत्ती बल्याएको थिएन। अत्यन्त खानेपानीको जटिल भएको वार्ड पनि हो मेरो। एउटा स्वास्थ्य चौकी नभएको वार्ड पनि मेरै हो, एउटा हाई स्कुल नभएको वार्ड पनि मेरै हो, बत्ती नबलेको वार्ड पनि मेरै वार्ड हो। अहिले मैले सहरी स्वास्थ्य केन्द्र स्थापना गरेको छु। त्यसपछि हामीले बत्ती सबैतिर बाल्यौँ, सडकका पूर्वाधारहरूका काम पनि हामीले गऱ्यौँ र खानेपानीको कामलाई पनि हामीसँग भएको स्रोत र साधनलाई जे छ त्यसलाई मुहान संरक्षण गर्नेदेखि लिएर काहीँ स्रोत अब हामीसँग यो लिफ्ट खानेपानी बाहेक विकल्प छैन, एकदम ड्राई एरिया मेरो, त्यो म अत्यन्त चुनौतीभित्र छु र मैले केही न केही म्यानेजमेन्ट त्यहाँ गर्नुपर्छ मेरो कार्यकालभित्र। यो चुनौतीलाई मैले अवसरको रूपमा लिएर म अगाडि बढ्दैछु।
चुनौतीलाई अवसरका रूपमा स्वीकार गर्नुको विकल्प पनि रहेन। राजनैतिक आन्दोलनका चरणहरू पूरा भई विकास र आर्थिक समृद्धिको चरण सुरु हुँदा सडक पहिलो अपरिहार्य पूर्वाधार हो। विगतमा लामो समयसम्म सडक सञ्जालमा जोडिन नसकेको जिल्ला अहिले सडक सञ्जालमा जोडियो मात्र होइन, अब त हरेक वडामा पुगेका सडकलाई फराकिलो र सुरक्षित बनाउने चरणमा पुगेको छ।
पहिला सर्वदलीयले खनेको बाटो चाहिँ ग्रेड मिलेको थिएन र एउटा ट्र्याक्टर हिँड्दै गर्दाखेरि एउटा बाइक आउनु पर्यो भने पर रोकेर बस्नुपर्ने थियो, साइड दिनुपर्ने थियो र त्यसलाई मध्यनजर गर्दै हामीले स्तर उन्नतिकरण गरेर 8 मिटरको बाटो बनाएका छौँ। दोहोरो बस हिँडोस् भनेर चाहिँ नालासहितको त्यो लक्ष्य लिएर हामी अघि बढेका छौँ।
यस क्षेत्रमा गाडी आउन पनि असम्भव भएको, बाइकलाई पनि हामीले ठेलेर ल्याउनु पर्ने अवस्था भएकोले पहिलो यो प्राथमिकता मैले सडकलाई दिएँ। अहिले चाहिँ सुपर गाडीहरू चल्ने अवस्थामा पुर्याएको छु। यो वडाबाट जोडिएको 14 नम्बर वडासम्म काठमाडौँदेखि सुपर आवत जावत गर्छ।
के लिएर आउनु भएको यो?
पानी हजुर।
कहाँबाट लिएर आउनु भएको?
तलबाट, तल खेतमा।
ए, कति टाइम लाग्छ त्यहाँबाट पानी ल्याउनु?
लाग्छ, एक घन्टा लाग्छ।
एक घन्टा?
कोही पानी बोक्यो भने मरेर गए। अब हामी पनि अब पानी बोक्दा मर्ने त्यही बेला भइसक्यो। पानी खाने समस्या छ। अब ल्याइदेऊ गरिदेऊ भन्ने मान्छे कोही छैन। पानी नभए उपाय छैन। पानी।
खानेपानी अभाव मन्थली नगरपालिकाको अर्को चुनौती हो। नगरका अधिकांश वडाहरू सुक्खाग्रस्त क्षेत्रमा पर्दछन्। गाग्रीमा घन्टौं पानी बोकेर निर्वाह गर्न बाध्य उचो ठाउँमा बस्ने नागरिक हुन् वा सदरमुकाम मन्थली वरिपरि बाक्लिँदै गरेको बजार क्षेत्रका धारामा भेला हुने नगरवासी, मर्का सबैलाई परेको छ।
अहिले हाम्रो 14वटा वडामध्ये हाम्रो खानेपानीको हाम्रा 12वटा वडा एकदम अति सुस्तग्रस्त छ। हामीले पिउने पानी पनि पाउन सकेका छैनौँ। सिँचाइको कुरा त अलि परै जाओस्। वास्तवमा भन्नुपर्दा मन्थली नगरपालिका काकाकुल जस्तै बनिरहेका छौँ।
अहिले अब 4 वर्ष भयो यो खानेपानीको समस्याले अब मान्छे यहाँबाट बसाइँ जाने अवस्था पारेको छ।
यो भूकम्पले गर्दा भएको पानी पनि जम्मै खतम भयो। त्यो अवस्थामा खानेपानी यो लिफ्ट सिँचाइको खानेपानी चिसापानीमा नभित्रिदिया भए चिसापानीका अधिकांश जनताहरू सायद हामी विस्थापित हुनुपर्ने अवस्था थियो।
एक त सुक्खाग्रस्त क्षेत्र, भरपर्दो पानीको मुहान छैन, त्यसमाथि भूकम्पले गर्दा भएका ससाना मूल पनि सुके। तब विकल्पको रूपमा आयो तामाकोशीको पानीलाई पम्पले तानेर डाँडामा पुर्याउने।
लिफ्टद्वारा भण्डारीबाट त्यो खानेपानी लिफ्टको कार्यक्रम भइरहेको छ। अब त्यसलाई सम्पन्न गरेको छैन, भर्खर सुरु भएको छ। अब 1-2 वर्ष लाग्ला, ठुलो योजना छ त्यो। त्यसलाई सम्पन्न गरी खानेपानीको पनि यो वार्डमा समस्या समाधान हुन्छ।
पहल भइरहेको छ खानेपानी। यो तामाकोशीबाट हामीले लानुपर्ने हो, लिफ्ट सिस्टमबाट माथिल्लो मुहान छैन, त्यसमा अब पहल भइरहेको छ। हामीले प्रदेश र सङ्घ सरकारको हामीले माग गरेका छौँ। होइन, हामीले स्थानीय तहबाट मात्र अलिकति नसक्ने अवस्था देखिएको हुनाले माग गरिरहेका छौँ हामीले।
पहिले सुरुवातमा एउटा चिसापानी एउटा प्याफ कार्यक्रमले सुरुवात गर्यो। जिल्ला खानेपानी, नगरपालिका र केन्द्रीय आधार हरेक गरेर हाम्रो 3वटा लिफ्टले गर्दा चिसापानीमा आइपुगेको छ, जसले 240 घर जति यहाँ त्यो खानेपानीबाट लाभान्वित छन् भनेदेखि यही चिसापानी लिफ्ट खानेपानीलाई पुनः माथि अर्को लिफ्ट फेरि 220 मिटर भर्टिकल हाइटमा माथि घडीछाप वनमा तानेर पुनः त्यहाँ पनि 230 घर धुरी जतिले धारा जडान गरेर पानी खान चाहिँ पाइएका छन्।
नगरपालिकाको बीच भागमा बग्ने तामाकोशीको पानीलाई खानेपानीको रूपमा घर घर पुर्याउने मात्र होइन, लिफ्ट सिँचाइ गर्ने योजनामा समेत काम भइरहेको छ। आकाशे पानीको भरमा मौसमी खेती गर्दै आएका किसानलाई बाह्रै मास सिँचाइ उपलब्ध गराउने योजनाका साथ काम गर्दैछ नगरपालिका।
नदी किनारमा रहेका खेतीयोग्य जमिनहरू जो सुक्खा छन्, नदीबाट, तामाकोशी नदीबाट लिफ्ट सिँचाइ कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जस्तो गाईखुरा, जखनीटार, सेलेघाट लगायत हात्तीटार जस्ता ठाउँहरूका फाँटहरूलाई चाहिँ नि बाह्रै महिना सिँचाइ उपलब्ध गराएर त्यहाँबाट चाहिँ आर्थिक उपार्जन गर्नको निम्ति थालेका छौँ।
हाम्रो वडाको बजेट अलिकति निम्न हुन्छ, वडाको बजेटले मात्रै हामी त्यहाँ सम्भावना हुँदैन। त्यस कारणले गर्दाखेरि केही हामीलाई चाहिँ नि केन्द्रबाट प्रदेशबाट हामीलाई अलिकता चाहिँ नि त्यहाँ अलिकति फोकस गरेदेखि र कृषिको लागि पनि पर्याप्त मात्रामा तामाकोशीको पानी तानेर कृषि हामीले केही गर्नु सक्ने।
तामाकोशीको पानी डिलमाथिको खेतमा उकालेर सिँचाइ गर्ने कामको सुरुवात त भयो, तर अझैसम्म कृषिमै निर्भर जनतालाई आफ्नो खेतीमा उब्जिएका अन्नपातले निर्वाह धान्न मुस्किल परिरहेको छ।
खेतीमा आत्मनिर्भर हुन्थ्यो, तर अहिले पानी र चाहिँ मौसमको कारणले गर्दा जनताहरू चाहिँ अलिक पिल्सेको अवस्था छ।
मलाई मेरो लागि चाहिँ सुन हिरा मोती उब्जाउने पृथ्वी हो। माटामा माटोकै गाँठो, माटा जे लाग्यो त्यो उब्जिरहेको छ त। यहाँ तपाईँको नहुने कुरो चाहिँ के पनि रहन्छ, नगरेर छ। यहाँबाट गयो कृषिमा गयो, यो रोग लाग्यो भने तँलाई दबाई लिन जा नक्टाजीमा भनिन्छ, भन्नुभयो नि कि बल्ल एकपल्ट गयो त्यो छैन फलानु फलानु आएपछि उहाँलाई थाहा हुन्छ, उहाँलाई भेट भन्छ। अब आफ्नो विभागमा त हुनु पऱ्यो, उहाँ घर चाहिँ गएको बेला पर्छ, त्यो त्यसै लस भइहाल्छ। एउटा दबाई लिनु हामीले हाम्रो पैसो किसानको गए पनि हामीले सम्बन्धित ठाउँमा औषधि पाउनु पऱ्यो, त्यसलाई दबाई यो लाउँदा रोकथाम हुन्छ भन्ने उहाँहरूले त्यो सन्देश दिनु पऱ्यो।
एकदम कमजोरी छ हाम्रो नगरपालिकाले होस् हामीले हो कृषिलाई चाहिँ अहिलेसम्म हेर्न सकेको छैन। अब यसलाई चाहिँ हामीले नगरले नै त्यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ कृषिलाई चाहिँ औजारदेखि लिएर तरकारीका बिउ बिजनदेखि लिएर धान मकैका आलुका बिउ बिजनहरूदेखि लिएर सबै बाँड्यो भनेदेखि सब मन्थली नगरपालिकालाई नै धान्ने वडामा चाहिँ खेती त्यति योग्य छ हाम्रो यो मन्थली नगरपालिका 7 को।
नेपाली अर्थतन्त्रको जगकै रूपमा रहेको कृषिबाट पर्याप्त प्रतिफल लिन किसानलाई मद्दत दिने मुख्य दायित्व पनि स्थानीय सरकारकै भएकाले आफ्नो भूमिका बढाउन ढिला गर्नु हुँदैन। अहिलेकै अवस्थामा पनि व्यावसायिक कृषिमा संलग्न कतिपय किसानले राम्रो उपलब्धि हासिल गरेका छन्।
कृषिमा अब हामीले यो प्रधानमन्त्रीको कार्यक्रम मार्फत ट्र्याक्टर, टनेलहरू, सिँचाइ पोखरीहरू सुरुवात हलुका हामीले लगभग 18 लाखको सुरुवात गरेका छौँ। कृषिमा चाहिँ हामी लगभग मन्थली नगरपालिकाकै नम्बर 1मा पर्छौँ। हामीमा राम्रै छ अहिलेसम्म।
यो खुलासीमै थिएन पहिला सुरु गरेको थिएँ मैले भन्दा नि हुन्छ। डोका बोकेर गेलुको साबडा हाट पुर्याउँथेँ म। गेलु चाहिँ म हप्ताको 3 चोटि साबडा हाट लान्थेँ। त्यतिखेर मन्थली बाटो खुलेको थिएन, अनि पछि बाटो खुल्यो, त्यहाँबाट गाडीमा लान थाल्यो। अहिले चाहिँ बाइक छ, आफ्नै बाइकमा लान्छु, बाइक किनेको छु।
त्यसमा बजारको समस्या छैन।
बजारको छैन त्यति, अब तरकारीको चाहिँ बिचबिचमा आइरहेको छ समस्या। बाख्रा खसी बाख्राको त छैन। खसी बाख्रा तपाईँको सुनभन्दा पनि छिटो बिक्ने भयो क्या खसी चाहिँ। बरु सुन बजारमा लग्यो भने अहिले पैसा छैन भन्छन्, खसी चाहिँ आज काट्यो आजै क्यास, खसी पुर्याउनु सकेको छैन। खसीको चाहिँ त्यति राम्रो छ। सुरुमै 30वटा बाख्रा कमाइ काठमाडौँ गएर 30वटा बाख्रा पालेको थिएँ, तर समस्या के भने घाँस थिएन मसँग, घाँस नभइकन बाख्रा किनेँ, फेरि बाख्रा हटाएर तरकारी सुरु गरेँ। अनि 72 सालदेखि चाहिँ यो अहिले बाख्रा वार्षिक अहिले मैले तरकारी बाख्रा सबै गरेर 7-8 लाख रुपियाँ भइरहेछ।
तपाईँले गरिरहनु भएको।
प्रतिकूल अवस्थामा पनि व्यावसायिक कृषिमा लागेकाहरू उत्साहित नै देखिन्छन्। पालिकाले किसानको उत्साहमा ऊर्जा थप्ने काम सुरु त गरेको छ, यद्यपि प्रभावकारी परिणामका लागि त्यस्तो सहयोगको मात्रा बढाउनुपर्छ। संविधानले माध्यमिक तहसम्म शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दिएपछि मन्थली नगरपालिकाले यहाँका सामुदायिक विद्यालयहरूलाई व्यवस्थापकीय सुधार र आवश्यकता हेरेर विद्यालयको भौतिक विकास र शैक्षिक गुणस्तर बढाउने प्रयास पनि सुरु गरेको छ, जसमा करिब 11,000 विद्यार्थी अध्ययन गरिरहेका छन्।
खानेकुरा सफा हुनुपर्छ, हामीले खाने पानी सफा हुनुपर्छ, पकाउने भाँडो सफा हुनुपर्छ।
नगर शिक्षा समितिले एउटा 40 बुँदे एउटा सम्झौता गरेको छ। त्यहाँको चाहिँ विद्यालय व्यवस्थापन समिति जनप्रतिनिधिहरू बिच रहेर हामीले एउटा 40 बुँदा चाहिँ आचार संहिता बनाएका छौँ। हो त्यसलाई चाहिँ विद्यालय सुधारको लागि भनेर त्यो 40 बुँदाभित्र रहेर चाहिँ अहिले प्रत्येक विद्यालयहरूले आफ्नो भौतिक निर्माणदेखि लिएर शिक्षा गुणस्तरको कुराहरूलाई लिएर यसरी अहिले अघि बढेको छ र शिक्षाको क्षेत्रमा अहिले निकै नै राम्रा कामहरू गर्न सुरुवात गरेको छ मन्थली नगरपालिकाले।
40 बुँदाको आचार संहिता, दायित्वबोध र जवाफदेहिता सहितको नियमित अनुगमनले सामुदायिक विद्यालयका शैक्षिक गुणस्तरमा सुधार हुने आशा पलाएको छ।
अब चाहिँ विद्यालयको स्तर उन्नति हुँदैछ, विद्यालय भवन राम्रो बन्दैछ, विद्यार्थी सङ्ख्या पनि बढ्नेछन् र अब शिक्षामा पनि सुधार हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ। हामी यसको लागि पर्याप्त प्रयत्नरत छौँ।
सामुदायिक विद्यालयहरू निजी बोर्डिङ स्कुल भन्दा कमसल हुन् भन्ने आम धारणा गलत साबित नहुन्जेल गुणस्तरीय शिक्षामा समान पहुँच पुगेको मान्न सकिन्न। संविधान प्रदत्त अधिकारको यो पक्षलाई नगरपालिकाले मनन गरेर त्यसै अनुसारको कार्यक्रमहरू लागू गरिरहेको छ।
140/90 छ।
शिक्षाले जत्तिकै महत्त्व पाएको छ, स्वास्थ्य सेवाले पनि। नगरले आफ्ना नागरिकलाई सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गरिरहेको छ।
जम्मा हामी आउँदाखेरि 8वटा स्वास्थ्य केन्द्रहरू थिए, अहिले हामीसँग 22वटा स्वास्थ्य केन्द्रहरू चाहिँ मिलाएको छ र नगरपालिकाले 7वटा, प्रदेशले एउटा र सङ्घीय सरकारबाट 3वटा सहरी स्वास्थ्य केन्द्रहरू सञ्चालन गरेर टोटल 22वटा स्वास्थ्य संस्थाहरू मार्फत नगरवासीहरूको स्वास्थ्यमा हामी उपचारको कामहरू गरिरहेका छौँ।
नजिकै भरपर्दो स्वास्थ्य सेवा अनि आपद विपद परे तयारी अवस्थामा एम्बुलेन्स। नगर क्षेत्रमा स्वास्थ्य सेवा निरन्तर सुधारको बाटोमा छ। भर्खरै विकासको खुड्किलो उक्लिँदै गरेको नयाँ नगर क्षेत्र, सबै कुरा बनी बनाऊ कहाँ पाइन्छ र? नागरिक र सरकार मिलेर नै प्रगतिको बाटो बनाउने हो। प्रगतिको प्रमुख बाटो आर्थिक विकासको बाटो बनाउने काम चाहिँ यहाँका उद्यमीहरूले गरिरहेका छन्। मन्थलीमा धेरै ठूला उद्योग कल कारखाना त छैनन्, तर जे जति छन् ती स्थानीय कच्चा पदार्थमा आधारित कुटीर उद्योग छन्, जसले स्थानीयलाई नै रोजगारी पनि दिएका छन्।
यो नेपाली कागज उद्योग चाहिँ खास गरी चाहिँ 69 सालमा हामीले स्थापना गऱ्यौँ। यो लोक्ता अर्गेली हामी खास गरी यो रामेछापको उत्तरी बेल्ट पिर्ती भुजी रसनालीतिरबाट हामी यो कागज यो कच्चा पदार्थ ल्याउँछौँ। अब यहाँ मान्छेले रोजगारी पाउनु भएको छ, 20-25 जना मान्छेहरू रोजगारी लिइराख्नु भएको छ। तर अब यसको चाहिँ मार्केटको सुनिश्चितता र कच्चा पदार्थको अलिकति व्यवस्थापन गर्नु असहज भएको हुनाले अलिकति अप्ठ्यारो छ।
हामीलाई यसो बसिरहनुभन्दा यसो आफ्नै कमाइमा रमाउन खुसी नै छौँ। घर परिवार चलाउन कामै छैन, अनि यसो यहाँ यसो दिन बिताउन पनि मिल्छ, अनि पैसा पनि यसो अलिअलि पाइन्छ। आफ्नो कमाइमा खुसी नै हो, जे भए नि रोजगार भइरहेछ बेरोजगार दिदीबहिनीलाई।
त्योभन्दा पछि नगरपालिकाबाट हामीले फर्स्टमा हामीलाई डेरी सञ्चालन गर्दा 25,000 दिएको थियो। त्योभन्दा हामीले एक रुपियाँ पैसा पनि लिएको छैन, नगरपालिका के जिल्लाबाटै लिएको छैन भन्दा नि हुन्छ।
नगरपालिकाले उहाँहरूको भूमिका सकारात्मक छ। उहाँहरूले यो डेरी यो व्यवसायलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ र भर्खरै दुधको मूल्य वृद्धि गर्नुपर्छ भनेर केही महिना अगाडि किसानहरूले आवाज उठाउनुभयो। मैले दुधको मूल्य वृद्धि गर्दाखेरि उपभोक्तालाई मार्का पर्छ र दुधको बजारै घट्न सक्छ भन्ने मान्यता अगाडि सारेँ। मन्थली नगरपालिकासँग हामीले प्रति लिटर 10 रुपियाँ अनुदान किसानलाई दिनुपर्छ भनेर माग गऱ्यौँ र उहाँहरूले अहिले त्यत्रो सकिँदैन भनेर 1 रुपियाँ प्रति लिटर 1 रुपियाँ दिने घोषणा गर्नुभएको छ। यसले केही राहत मिल्छ, अब तर त्यतिले केही पुग्दैन होइन। हामीले कम्तीमा 5 रुपियाँ चाहिँ किसानलाई दिनुपर्छ, किनभने यो एरियामा यहीँको उत्पादन केही छ भने त्यो डेरी उद्योगै हो। किनभने यो सहरको पैसा गाउँ गाउँ पठाउने एकमात्र उपाय हो। अहिले हाम्रो प्रडक्ट पनिर, खुवा, छुर्पी, काठमाडौँ घिउ काठमाडौँ लगायत चरीकोट लगायतका बजारहरूमा हामीले पुर्याइराखेका छौँ होइन। त्यसले मन्थलीका किसानहरूलाई चाहिँ आम्दानी वृद्धि गरेको छ।
बजार त अब यो ढाका कपडाकै बजार भन्ने हो भने यसको बजारको समस्या छैन, माग छ। माग चाहिँ अब ढाकाको साडी, ढाकाको कोट अहिले यो जुन जनप्रतिनिधि चाहिँ चुनावबाट गाउँमा जनप्रतिनिधिको ऊ भयो, देश चाहिँ सङ्घीयतामा गएपछि सबै गाउँ गाउँमा अब जनप्रतिनिधिहरू अब ले काम गर्न थाल्यो, विकासका कामहरू गर्न थालेपछि अनि यो उत्पादनलाई पनि प्राथमिकता चाहिँ दिने भनेको छ। नगरपालिकाले अलि कहिलेकाहीँ यसो बजारीकरणमा बजार मेला महोत्सवमा सहभागी गराउने जस्ता कामहरूमा सहयोग गर्छ।
सामान्य हामीले मागेको खण्डमा तालिमहरू दिने कामहरू गरेको छ।
स्थानीय कच्चा पदार्थमा आधारित ससाना उद्योगले किसान र व्यवसायीको आम्दानी बढाउने मात्रै होइन, सरकारलाई कर अनि स्थानीयलाई रोजगारी पनि दिएको छ। पर्यटन त्यस्तै एउटा क्षेत्र जसले यहाँका धार्मिक, सांस्कृतिक र पुरातात्विक सम्पदाहरूको संरक्षण पनि हुने, त्यसैबाट आम्दानी पनि गर्न सकिने। नगरपालिकाले स्थानीय समुदायसँग मिलेर परम्परागत संस्कृतिलाई संरक्षण अनि व्यवस्थापनको कामलाई धेरथोर महत्त्व दिन सुरु गरेको छ। देशले 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेर नेपाल भ्रमण वर्ष मनाइरहँदा रामेछापको मन्थली पनि आन्तरिक तथा विदेशी पर्यटकको स्वागत गर्न तयार बसेको छ।
नेपालको तेस्रो पशुपतिनाथ भनेर थानापति भैरव महादेवलाई चिनिन्छ। तपाईँको पूर्वको हलेसी पछि हाम्रै थानापति पर्छ। थानापति महादेव थानमा जान चाहिँ सिँढीको निर्माण कार्य भइरहेको छ र थानापतिको चाहिँ संरचना नबिग्रियोस् भनेर त्यसको फेदीबाट चाहिँ अर्को सडक खन्ने काम भइरहेछ। त्यसलाई चाहिँ फेरि रिङ रोड बनाउँदैछौँ।
हाम्रो नगरभित्र फोलासीको पोखरी डाँडा, थानापति महादेव, तिल्केस्थान गढी, सालुको ऐरमबास जस्ता यी कैयौँ पर्यटकीय स्थलहरू छन्। चिसापानीको भीमसेन मन्दिर, चिसापानी गढी, यी गढी ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरूको विकास गरेर नगरपालिकाले तिल्केस्थान गढीका लागि डिपिआर तयार गरेको छ र त्यो अनुसारको कामहरू हामी थालनी गरेका छौँ। चिसापानी भीमसेन थान, गाईखोरा भीमसेन थान फुट ट्रेल निर्माण गर्नका निम्ति हामीले चाहिँ डिपिआर तयार गरिसकेका छौँ। यसै वर्षमा चाहिँ हाम्रो 50 लाखको योजनाहरू सञ्चालन भइरहेको छ। यी ऐतिहासिक गढी, ऐतिहासिक धार्मिक तीर्थस्थलहरूलाई पर्यटकीय गन्तव्यको रूपमा लगेर नागरिकहरूलाई चाहिँ बढीभन्दा बढी आर्थिक क्रियाकलापहरूमा लैजानका निम्ति नगरले आफ्ना योजनाहरू बनाएका छन्। सँगसँगै मन्थली नगरपालिकाको ठुलो सम्भावना बोकेको हाम्रो यो तामाकोशी नदीमा राफ्टिङ सञ्चालन गर्न सकियो भने यसले हामीलाई ठुलो आय आर्जनका निमित्त मद्दत गर्छ र तामाकोशी नदी किनारामा तिनलाल स्मृति पार्क निर्माण गर्दैछौँ। त्यस सँगसँगै होटलहरूको व्यवस्थापन गरेर मन्थलीमा आउने हर पाहुनाहरूलाई हामी कसरी यो ठाउँमा रमाउन सक्छौँ भनेर त्यसको गुरु योजना तयार गरेर ठेक्का प्रक्रियामा हामी पुगिसकेका छौँ र त्यसले हामीलाई ठुलो एउटा राहत दिन्छ भन्ने अनुभूति भएको छ।
पर्यटनको आधार मठ मन्दिर, गढी, गुम्बा जस्ता सम्पदा मात्रै होइन, यहाँका विभिन्न जात जाति र उनीहरूको विविध सांस्कृतिक रीतिथिति पनि हो। खास गरी यहाँका तामाकोशी र सुनकोशी नदी आसपासमा आदिकालदेखि बसोबास गर्दै आएका माझी समुदायको संस्कृति निकै चाखलाग्दो छ। नगरपालिकाले नयाँ संविधानको मर्म अनुसार नै माझी र वादी समुदायको सघन बसोबास भएका वडाहरूलाई विशेष संरक्षित क्षेत्र घोषणा गरेको छ। पालिकाले वडा नम्बर 1 र 6 को माझी समुदायको सघन बसोबास भएको क्षेत्रलाई माझी संरक्षित क्षेत्र अनि वडा नम्बर 7लाई माझी र वादी संरक्षित क्षेत्रको रूपमा छुट्याएर विशेष महत्त्व दिएको छ। ठाउँ अनुसारको मौलिक विशेषता त हुने नै भयो। मन्थली नगरपालिकाको चर्चा गर्नै पर्ने ठाउँ छ घ्याप्चेको पहिरो।
घ्याप्चेको पहिरो यत्रो चाहिँ असाध्यै ठुलो पहिरो छ यहाँ, यो अचम्मको पनि छ। किनभनेदेखि अन्त त पानी पर्दाखेरि बढी पहिरो जान्छ, यहाँ चाहिँ घाम लाग्दाखेरि बढी पहिरो जान्छ, 12 महिना जान्छ भन्दा नि फरक नपर्ने स्थिति छ।
घाप्चेको पहिरोले चाहिँ हामीलाई पीडा दिइरहेको छ। आज लगभग त्यो पाखैको बग्ने सम्भावना छ। 200 घर धुरीहरूलाई पनि अब त्यसरी क्षति पुर्याएर आज 15-20 घर धुरीलाई चाहिँ हामीले त्यहाँको जनतालाई ठाउँ सारेर राखिरहेका छौँ।
गाह्रो छ, किनभने यो घ्याप्चे पहिरोले गर्दाखेरि हाम्रो यो मन्थली बजार संरक्षण गर्नको एकदम समस्या छ। यो खोला सिधै बजारलाई क्षति पुर्याउने स्टाइलको खोला छ जुन यो रणजोर खोला। माझी बस्ती यतापट्टि तल रहेको खेतहरूलाई एकदम असर पारिरहेको छ। त्यसलाई हामीले रोक्नको लागि चाहिँ एकदम ठुलो बजेटको आवश्यकता भएको कारणले गर्दा मैले अब प्रदेश केन्द्रमा पनि मैले यो समस्याहरू राखेको छु।
नगरलाई सुरक्षित, व्यवस्थित र सुन्दर बनाउन योजनाबद्ध रूपमा दीर्घकालीन विकास गर्न सकिएन भने पछि त्रुटि सच्याउन गाह्रो पर्छ।
मन्थली नगरपालिकाले त्यसतर्फको पाइला चाल्न सुरु गरिसकेको छ।
यो सुख्खाग्रस्त नगरपालिका भएको हुनाले सबभन्दा पहिलो कुरो तामाकोशी कोरिडोर र रनजोर कोरिडोरकोमा चाहिँ नि सहरीकरण गरेर यसलाई सुन्दर सहरमा रूपान्तरण गर्नुपर्छ र यसका लागि तामाकोशी नदीमा कम्तीमा 4वटा पुलहरूबाट चाहिँ वारीपारी गर्ने, रनजोरको चाहिँ व्यवस्थापन गर्ने, यसका उर्वरा फाँटहरू जोगाउनका निम्ति यसको माथिल्लो साइडमा हरियाली बनाउने, बिचको साइडमा यसका सहरीकरण गर्ने र तल्लो साइडमा खेती प्रणालीहरूलाई विकास गर्नका निम्ति हामीले आफ्नो एकीकृत सहरी विकास गुरु योजना अहिले त्यो ढङ्गले तयार भइरहेको छ। नगरको फोहोर मैला व्यवस्थापन गर्नका निमित्त हामी निर्वाचित भएर आउनुभन्दा अगाडि रनजोर खोलाको दोभानमा चाहिँ यसमा चाहिँ खाल्टो खनेर गाड्ने र जडाउने कामहरू गरिरहेको छ र अहिले नगरपालिकाले सहरी विकास, एकीकृत सहरी विकास आयोजना अन्तर्गत चाहिँ नि डिपिआरको काम, फोहोर मैला व्यवस्थापन गर्नका निम्ति डिपिआरको काम गरेका छौँ।
योजना बनाउने अनि विकासको जग बसाल्ने यो बेला विकासका मुद्दामा पक्ष प्रतिपक्ष दुवैको मत मिलेपछि नगर पदाधिकारीहरू अझ उत्साहित र प्रतिबद्ध देखिन्छन्।
कतिपय कुरा गर्न सकिँदैन होला, ठुला ठुला पूर्वाधारका कुरा हामीले स्थानीय तहले गर्न सक्दैनौँ। हामीले गर्ने त्यहीँको खानेपानीको एउटा मुहान संरक्षण गर्ने हो, कुवा बनाउने हो, बाटोमा त्यहाँ तपाईँको चाहिँ ग्राभलिङ गर्ने हो। हामी पिच गर्न सक्दैनौँ, हामीसँग त पैसै छैन। मेरो वार्डमा यसपालि 58 लाख रुपियाँ, एउटा नगरपालिकाको एउटा वार्डमा 58 लाख रुपियाँ बजेट छ। जनताको असीमित चाहनाहरू छन्। सीमित साधन र स्रोतको बिचमा असीमित चाहनाहरूलाई हामी एकैचोटि पुरा गर्न सक्दा रहन्छौँ। चुनौतीलाई अवसरको रूपमा हामी लिन्छौँ। मन्थली नगर समृद्ध नगर बनाउन रमेश कुमार बस्नेत मेयर र म केशव, हामी राजनीतिमा धेरै अपोजिसन मान्छे हौँ। 100 डिग्रीमा रमेश बस्नेतसँग मेरो राजनीति असहमति छ, तर समृद्ध मन्थली बनाउन, समृद्ध नेपाली, सुखी नेपाली बनाउन रमेश बस्नेतसँग मेरो घाँटी जोडिन्छ।
पछिल्लो समय द्रुततर रूपमा विकास भएको सूचना प्रविधिको रफ्तारलाई समात्न सकिएन भने जतिसुकै कडा मेहनत गरे पनि पछि परिने समय आइसक्यो। नगरवासीलाई छिटो अनि सजिलोसँग अझ प्रभावकारी सेवा दिन सूचना प्रविधि सहयोगी हुन सक्ने भएपछि पालिकाले 14 वटा कार्यालयलाई इन्टरनेट सञ्जालले जोड्ने काम सुरु गरिसकेको छ।
यो वर्ष यो चाहिँ 14वटा वडामा नेटवर्किङ गरेर यो चाहिँ अनलाइन सिस्टमबाटै अब राजस्व सङ्कलन, व्यक्तिगत घटना दर्ता प्रणालीलाई अलिकति मजबुत बनाउने गरी अहिले कार्यक्रमहरू अगाडि बढाएको स्थिति छ। त्यसलाई पूर्ण रूपमा हामीले चाहिँ यो नेटवर्किङ गरिसकेपछि 14वटा वडालाई नेटवर्किङ गरिसकेपछि हाम्रो मोनिटरिङदेखि लिएर जनता नागरिकहरूले पाउने सेवा सुविधा चाहिँ अझ सहज सरल रूपमा उहाँहरूले उपलब्ध गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ।
सबैभन्दा ठुलो कुरो लामो द्वन्द्व र सङ्क्रमणकालीन अवस्थाबाट गुज्रेको हुनाले हामीले यसलाई चाहिँ के गरेछौँ भने सुशासनको प्रत्याभूति, जनतालाई चाहिँ सुशासन दिनुपर्छ भनेर नगरपालिकाले आफ्ना योजनाहरू बनाएर लागेको छ। आगामी योजनाहरूमा हामीले ठुला विकास आयोजनाहरू गर्दा भन्दा नगरको हेडक्वार्टरबाट वडा कार्यालय जाने सडकहरूलाई चाहिँ बाह्रै महिना सञ्चालन गर्न योग्य बनाउने, शिक्षा क्षेत्रमा 40 बुँदे घोषणा मार्फत सुधार गरेर सामुदायिक शिक्षालाई चाहिँ राम्रो र संस्थागत विद्यालयहरूसँग प्रतिस्पर्धा गरेर एउटा बोनाफाइड नागरिकहरू उत्पादन गर्ने दोस्रो लक्ष्य छ। आधारभूत लेभलको स्वास्थ्य सेवा गाउँघरमै आधा घन्टाको बिचमा चाहिँ नि जनताले त्यो सेवा सुविधा पाउनुपर्छ भनेर नगरपालिकाले त्यो अनुसारको योजनाहरू तर्जुमा गरेको छ। र हाम्रो कार्यकाल, यो पहिलो कार्यकाल भनेको धेरै दुःखको कार्यकाल हो। हामीले सबै कुरा बनाउँदै अगाडि बढाउँदै जानुपर्छ र आधारभूत संरचनाहरू निर्माण गरेपछि आउने 5 वर्ष, अब आउने पछिको निर्वाचनपछि आउने पदाधिकारीहरूलाई चाहिँ एउटा काम गर्न अत्यन्त सहज वातावरण बनाउनु हाम्रो कर्तव्य हो। त्योतिर हामी लागिरहेका छौँ।